हेलो सम्पूर्णलाई सेवारो नमस्ते। फर्स्ट अफ अल त सबैजनालाई नमस्कार अनि जय माटो भन्न चाहन्छु। अनि आज चाहिँ मैले किन कोठाभित्र बसेर भ्लग तथा भिडियो गर्दैछु भन्दा मेरो टाइटल तथा थम्बनेल हेरेर थाहा पाइ नै सक्नुभयो होला म के को बारेमा भन्ने भिडियो। मैले यो टी सर्ट आज लाएर यसो भिडियो बनाइरहेको छु। तपाईहरुले जहाँ जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ यो मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अनि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिनु, अल गरेर बजाइदिनु होला घन्टीले भन्न चाहन्छु। अनि आज चाहिँ म के को बारेमा भिडियो बनाउँदैछु भन्दा हाम्रो श्रम संस्कृति पार्टीले चाहिँ यसपालि फागुन 21 गते भोट दिएर चुनाव चिन्ह रहेको छ माटोमा भोट हालेर जिताउनु हुन म अनुरोध गर्दछु। अनि सबैजनालाई welcome छ अनि स्वागत छ मेरो यो युट्युब च्यानल याक्थुङ भ्लग्समा। अनि यो मेरो याक्थुङ भ्लग्सलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि यो मेरो भिडियो पुरा फुल वाच गरिदिनु होला। अनि कस्तो हुन्छ मेरो भिडियो जस्ताको त्यस्तै कमेन्ट बक्स खुल्ला छ, अनि बारे प्रतिक्रिया दिँदै गर्नुहोला। राम्रो भए राम्रो भन्नु, नराम्रो भए नराम्रो भन्नुहोला। अनि श्रम संस्कृति पार्टी यसपालि जिताइदिनु हुन म तपाईहरुलाई अनुरोध गर्दछु हैन। अनि हाम्रो श्रम गर्ने बेला हो अहिले। हामी अब केपी शर्मा, शेरबहादुर देउवा जस्ता अर्को पछि लागेर हुँदैन। हामीले अब राम्रो व्यक्ति चुन्नुपर्छ, राम्रो नेता चुनेर पठाउनु पर्ने हुन्छ। किनकि हामीलाई विकास चाहिएको छ। देशप्रेमी सच्चा इमान्दारिता नेता भनेकै हर्क साम्पाङ हो। अहिलेको युगमा हर्क साम्पाङ जस्तो नेता अब कोही हुँदैन होला सायद। हर्क साम्पाङ जस्तो नेता हुनु त निकै महान हुनुहुन्छ उहाँ, निकै भगवान हो उहाँ। अनि उहाँलाई म धेरै धेरै सम्झन चाहन्छु यही भिडियोबाट। अनि उहाँ जस्तो नेतालाई यसपालि भोट दिनुपर्छ। अनि उहाँ हो अब देशप्रेमी, सच्चा इमान्दारिता, भ्रष्टाचार नगरी देश विकास गर्नुहुने श्रम संस्कृति पार्टीलाई चाहिँ बहुमत मूल दिई यसपालि जिताउनु हुन म अनुरोध गर्दै जय माटो भन्न चाहन्छु। फेरि पनि सम्पूर्णले चुनाव चिन्ह रहेको छ माटो, त्यसमा भोट हाल्नुहोला कुनै बदर नगरिकन। आज म किन कोठाभित्र भ्लग तथा भिडियो गर्दैछु भन्दा यही श्रम संस्कृतिको बारेमा केही कुरा राख्दैछु भन्नुपर्छ। अनि यो टी सर्ट लगाएको छु मैले, श्रम संस्कृति पार्टीको टी सर्ट हो यो। अनि मैले यो पनि लाएर आज भिडियो गरिरहेको छु तपाईहरुको सामु। यसरी भिडियो लिएर आइसकेको छु। च्यानलमा नयाँ नयाँ साथी मित्रहरू जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि याक्थुङ भ्लग्सलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई अनि के गर्नु भन्न चाहन्छु भने सेयर गरिदिनु होला यो भिडियोलाई सक्दो भन्न चाहन्छु। अनि श्रम गरेर हामी देश बनाउनेछौँ। अब हाम्रो देशको हालत हेर्नुहोस् कस्तो भइसकेको छ। यो जेनजी पुस्ताले के भएको छ, के कस्तो हालत भयो। हाम्रो सिंहदरबारको हालत हेर्नुहोस्, अनि विभिन्न अफिसरको जस्ता अदालतहरूको चौकीहरूको हेर्नुहोस् के भएको छ। अब हामी देशलाई परिवर्तन ल्याउनुपर्छ, हामी देशलाई राम्रो समृद्ध बनाउनुपर्छ, सुन्दर फुलेको फुल जस्तो बनाउनुपर्छ, हामी फुलै फुलको देश बनाउनुपर्छ भन्दै यो भिडियो आज सुरु गरेँ मैले। अनि श्रम गरेर हामी देश बनाउनेछौँ। यहाँ कोही कसै त श्रमले के गर्छ भन्नेहरू पनि हुनुहुन्छ। श्रमले हामी देश बनाउँछौँ, श्रम बिना हुँदैन। श्रम गरेर देश बनाउने, श्रम गरेर हाम्रो देशले राम्रो बनाउनु छ। अब मुखले मात्रै अस्ट्रेलिया जस्तो बनाउनु छ हाम्रो नेपाललाई भन्ने हुँदैन हैन। हाम्रो हर्क साम्पाङ जस्तो महान व्यक्तित्व हुनुहुन्छ अनि सच्चा इमान्दारिता नेता हुनुहुन्छ। उहाँलाई बहुमत भोट दिई यसपालि जिताउनु हुन आशा गर्दछु म, आशा छ मलाई, पुरा विश्वास गरेको छु। मेरो भिडियोलाई अनि हेरेर तपाईहरुले भोट गरिदिनु होला। मेरो भिडियोको थाहा पाइहाल्नुभयो होला। मेरो भिडियो हेरेर भोट माग्न चाहिँ आउनु नपरोस् तपाईहरुको घर घरमा हैन। अनि कसैले 1000 रुपियाँ दिएर तपाईहरुको भोट किन्नु खोज्दैछ भने पनि उनीहरूको पैसा खाइदिनुहोस्, तर भोट चाहिँ माटोमा झार्नु हुन मलाई पुनः विश्वास छ, पुरा विश्वास छ, विश्वास गरेको छु तपाईँहरूको सामु। अनि भोट चाहिँ बदर नगरिकन यसपालि माटो चिन्हलाई भोट गरिदिनु होला। जय माटो भन्न चाहन्छु हैन। अनि आज म कोठाभित्रै छु। अनि यता मेरो घरहरू यहाँहरू देख्न सक्नुहुन्छ। अनि यता मेरो घर। अनि जय माटो फेरि पनि हाम्रो बारीहरू अनि यस्तै छ। यस्तो हाम्रो घर चाहिँ अलिक मुनि छ। अनि यो मेरो घर फुलै फुलको सुन्दर फुलहरू फुलिरहेको छ। अनि मेरो भोइस राम्रो आउँदै छैन होला, क्षमा चाहन्छु। सुन्नुहुँदैछ छैन कमेन्ट गर्नुहोस्। अनि मेरो फुलहरू पनि फुलिरहेको छ। अनि यसपालि चाहिँ जय माटो जय श्रमदान भन्न चाहन्छु। सम्पूर्णले भोट गरिदिनु होला। फुलै फुलको बगैँचामा मेरी माया, शर्माइलाउने पिराती सम्झ बतासे हम झुमिँदै लगाउँदै। फुलै फुलको बगैँचामा हर्क साम्पाङले रोजे मैले। क्यामेरा साह्रै हल्लियो जस्तो लाग्यो। मेरो घर हो यहाँनिर चाहिँ। अनि मेरो भिडियो निकै लामो भइसक्यो जस्तो छ, मेरो भिडियो निकै हल्लिँदैछ होला, हेर्नु होला हल्ले पनि। अनि जय माटो फेरि पनि सबैजनालाई। अनि यस्तै छ। गोठ त्यता छ। मेरो घरहरू सबै देखिसकेँ त। म चाहिँ यो भिडियो नकाटिहाल्नु पऱ्यो आज। अनि पुनः पनि स्वागत छ मेरो याक्थुङ भ्लग्समा सम्पूर्णलाई। यसपालि चाहिँ चुनाव चिन्ह रहेको छ माटो। माटोमा भोट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ हैन, पुरा विश्वास छ भनौँ न। भोट माटोलाई कुनै बदर नगरिकन मजासँगले भोट हालिदिनु होला। तपाईँ सम्पूर्णले अहिले बोजू बाजे तथा दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णले बदर नगरिकन चुनाव चिन्ह माटोमा भोट गर्नुहोला। तपाईँहरूको घर घरमा माटोको भोट चाहिँ माग्न आउन नपरोस् हैन। मेरो भिडियो हेरेर तपाईँहरूले दिनुहुन्छ भन्ने आशा छ। अब हामीले देशको परिवर्तन गर्नुपर्छ, हाम्रो देशलाई समृद्ध राम्रो बनाउनुपर्छ हैन। हाम्रो घरको साम्पाङ तथा प्रवीण शेर्मीज्यूले बहुमतले जिताइदिनु हुन म अनुरोध गर्दछु। अनि आजको मेरो भिडियो के कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई तपाईँहरूसँग म छुट्टिन्छु। छुट्टिनुभन्दा अगाडि तपाईँहरूसँग के भन्न चाहन्छु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। अनि जय माटो फेरि पनि जय श्रमदान भन्दै तपाईँहरूसँग छुट्टिन्छु। आजको मेरो भिडियो सम्पूर्णले सेयर गरिदिनु होला। अनि जय माटो, जय श्रमदान, जय नेपाल।